ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हट्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। श्री महाभारत कथा श्री व्यासजीद्वारा रचित आजको पाठ छ अर्जुनले निवातकवच र पौलोमादि दैत्यहरुको वध गर्नु। अर्जुनजीको त्यस प्रकाशित राजी गराइदिए। अर्जुनजी कन त्यस प्रकाशित राजी गराइदिए। आफ्ना अस्त्र ती इन्द्रका जति थिए सारा सिकाइदिए। एक दिन अर्जुनलाई स्वर्गपतिले आज्ञा गरे यो पनि, हे अर्जुन तिमी गई निवातकवचै मारेर आऊ भनी। त्यस्तो इन्द्रजीको हुकुम सुनि अर्जुन बहुत खुस भए। सोही इन्द्रजीका चढेर रथमा सागर किनारमा गए। देखेथे जब दैत्यको पुरता वर्षा सरैको गरी, किल्लाहरू अनेक अर्जुनजीले फोरिदिए तो घरी। साह्रै क्रोध गरेर दानव सबै रणमा अगाडि सरे, ताकि अर्जुनलाई त्यो बखतमा वर्षा सरैको गरे। काटी दानवका ती सरहरू सबै आफ्ना सरैले गरी, लागे दानवलाई हान्न हतियार अर्जुनजी सोही घरी। त्यस्ता रीतसित एक प्रहर तक तहाँ भारी लडाइँ भयो। लागि ती हतियार अर्जुनजीका धेरै दैत्यको ज्यान गयो। बाँकी दानव जो थिए ती डरले ताई अदृश्य भए। माया आफ्नो ती पार्थमाथि बहुतै सब गर्न लागि गए। चारैतर्फ उठाई मेघ बहुतै वर्षा सरैको गरी, आफ्ना ती सरले रणस्थल सबै ढाकिदिए तो घरी। त्यस्ता रीतसित मोह पारी पहिले अर्जुनजीलाई तहाँ पर्वत वृक्ष शिला चलाई बहुतै छोपे उसै बिचमा। डर भई मातलीले ती अर्जुनजीका सँगमा भने यो पनि, हे वीर काट्नु हवस् यी पर्वतहरू वज्रास्त्र छोडी भनी। त्यो बात मातलीको ती अर्जुनजीले सुन्दा भएथे जसै, काटे ती सब वृक्ष पर्वतहरू वज्रास्त्र छाडी तसै। फेरि कृष्णजीको ती अर्जुनजीले खुब ध्यान मनमा गरी, छोडे मोहन नाम अस्त्र रिसले दानव उपर तो घरी। लाग्यो थियो जब मोहनास्त्र गई तो मोहित दानव भए। माया लोप भई आसुरी ती सबको फेर देखिने नै भइगए। फेरि दानवमाथि अर्जुनजीले दिव्यास्त्र छाडी तहाँ बाँकी एक पनि कुनै नराखी रिसले मार्दा भएछिन महा। मारी त्यसरी तले निवातकवचै 3 कोटी दानवहरू। जानथे अर्जुन स्वर्गमा उही बखत धेर दैत्य देखे अरू। पौलोमादिक नाम हुने असुर हुन भन्ने कुरा सब तहाँ। बिन्ती मातलीले गरे उही बखत अर्जुनजीका सँगमा। त्यो बात मातलीको ती अर्जुनजीले सुन्दा भएथे जब, मार्छु दैत्य सब भनेर सरको वर्षा गरे धेर तब। फेरि ती दानव पनि खुब रिसाई लागे ती अर्जुनसित लड्न आई। छोडी सबैले सर एक बेरै घाउ गरे अर्जुनलाई धेरै। लाग्दा ती सर अर्जुनजी रिसाए, रुद्रास्त्र सब दैत्य उपर चलाए। तो अस्त्रले गई उही बीचमा मारिदियो ती सब दैत्य तहाँ। त्यसरी तले ती सब दैत्य मारी देवताहरूलाई प्रसन्न पारी। फर्केर 5 वर्ष ती स्वर्गमा गई बस्दा भए इन्द्र समानका भई। मारेर धेर दानव भार हरेको तो काम ठुलो अर्जुनले गरेको। सुन्दा भए ते धृतराष्ट्रले जब मान्दा भए कौरवको विनाश तब। हंसले राज नलको वैदर्भीलाई समाचार दिएको। हंसले राजा नलको वैदर्भीलाई समाचार दिएको। एक्लै अर्जुनजी बिदा भई गए सशास्त्र सिक्नै जसै। सम्झी अर्जुनलाई पाण्डवहरू दुखित भए खुब तसै। देखि पाण्डवलाई दुखित बहुत आई उसै बीचमा। कोही एक बृहदश्व नाम ऋषिले भन्दा भयो तहाँ। हे पाण्डव, नल नाम भूपति कुनै पहिले भएका थिए। जुवामा तिमीहरूकै सरिती भई सब राज्य हारी लिए। कुनै दिन दुःख सहेर यही त्रले काटे विपदकाल जसै। जुवा खेल्न सिकी जिते सकल राजा जुवा गराई तसै। तस्मात् लौ तिमीहरूले पनि कबल पुणै अगाडि गरी। जुवाले सब राज्य फिराउनु यहाँ राजा नलैका सरी। तिनले धर्मकुमारलाई कुरा पहिले सुनाइलिए। जुवाको जति खेल हुन उही बखत सारा सिकाइदिए। फेरि प्रश्न गरे युधिष्ठिरजीले तिनका सँगै यो पनि। राजा ती नलको चरित्र जति हो आज्ञा हो सब भनी। त्यो प्रश्नै बृहदवशले सुनिलिए श्री धर्मराजको जसै। लागे पुण्य चरित्र भन्न सब तो राजा नलैको तसै। हे राजन, तिमी जानिल्यौ ती नल हुन् राजा निषदका भनी। जसका तुल्य गुणी भएन अझ तक राजा अरू कुनै पनि। एक दिन हंस सुवर्णको नलजीले देखे बगैँचामा। पक्रे त्यसकन तो डराई बहुतै भन्दो भयो यो तहाँ। हे राजन, दमयन्ती नाम गरिलिने भीमकी कुमारी सरी। कन्या कुनै अरू सुन्दरी यस बखत छैन त्रैलोकैभरि। छाडी बक्सनुहोस् मलाई म छिटो अहिले विदुर भई गई। तिनको प्रेम लगाउला हजुरमा सब गुण हजुरको कै। त्यो बिन्ती नलले जसै सुनिलिए त्यसले गरेको तहाँ। त्यो हंसैकन छोडिदिए उही बखत खुस भई बहुत मनमा। फेरि हंस उडेर बेगसित तहाँ चाँडो विदर भई गयो। सामुन्ने भई दमयन्तीका उही बखत त्यो बात भन्दो भयो। जस्तै छौ तिमी सुन्दरी जगतका नारी सबैमा यहाँ, त्यस्तै नल सरी छैन सुन्दर कुनै मानिस पनि भूमा। त्यही कारण तिमीले ती नल नृपतिका सँगमा विवाह गरी संसारको सुखभोग सबै गरिलिनु ठान्छु उचित यो घरी। हंसैको दमयन्तीले जब ती बात सम्पूर्ण सुन्दी भइन्, मन्दै हास्य गरेर त्यसकन यो भन्न लागि गइन्। हे हंसै, अहिले भनिस् मसित यो जस्ता प्रकारले यहाँ, तस्तै बात त गर गएर अहिले राजा ती नल छन् जहाँ।
त्यस्तो बात दमयन्तीको जब त्यो हंस सुन्दो भयो, राजा नलसित गई उसै बखतमा सम्पूर्ण तो हाल कयो। त्यसरी तले गरी हंस मार्फत चल्यो वार्ता परस्पर जसै। लागे दिन दिन प्रेम बढाउन दुवै मोहित हुनाले तसै। राजा नलसित हुन्छ कुन त्रहले मेरो विवाह भनी। रात दिन ताप दमयन्तीजी कन हुँदा लागेन निन्द्रा पनि। खान पिन खेल्नु छुटी ती नल कन भजी दिन रात ध्यानमा रही। चन्द्रै तुल्य मुहार मलिन हुन गई दिन दिन ती दुर्बल भइन्। इन्द्रादिको दूत भई नलले दमयन्तीलाई भेट्नु। त्यस्तो हाल दमयन्तीको बुझिता तिनको पिताले पनि छोरी शीघ्र गरी ल्याउन अब आफ्नो स्वयंवर भनी सरदाम ठिक गरी जगतभर विषय जो मुख्य राजा थिए आउन हेर्न ती सब स्वयंवर भनी निम्ता पठाइदिए। भीमको पाइलिए निमन्त्रण जसै राजा सबै खुस भए। आफ्ना बान्धव सब लिएर सँगमा चाँडो विदर्भै गए। वैदर्भी कनदेखि मोहित हुँदा इन्द्रादि दिक्पाल पनि आए तो घरी त्यस स्वयंवर विषय भन्निन् कि तिनले भनी। देखे ते जब कामदेव सरिका नललाई सुन्दर तहाँ वर्णिन् तिनका नैति राजदुइता भन्ने परिमनमा। धर्म इन्द्र वरुण हुतासन समय अत्यन्त लज्जित भई लागे भन्न ता निषदपतिजीका सामुन्ने तुरुन्तै गए। हे राजन दमयन्तीलाई भन गई सन्देश हाम्रो तहाँ हामी चार विषय कुनै कन वरुण तिनले स्वयंवरमा। तो आज्ञा सुनि देवता सकलको नलजी सकसमा परे। देवाज्ञा कन मान्नु योग्य बुझी तो हात जोडी बिन्ती गरे। हे नाथ यो दमयन्तीको स्थल यहाँ देख्छु म रक्षित अति। तिनका सामु मलाई जान अहिले होला कसरी गति। त्यसको जो छ उपाय त्यो पनि सबै आज्ञा भयो घरी। भन्थे गई सब बात हजुरको तिनलाई विस्तार गरी। तो बिन्ती नलको जसै सुनिलिए देवताहरूले तहाँ लागे इन्द्रजी भन्नलाई कुरा फेरि उसै बिचमा। हे राजन तिमी जाऊ गुप्त रीतले देखैनन् कुनै यो घरी। सानै छिद्र मिलोस् पसे सहजमा मेरा बरैले गरी। तो आज्ञा इन्द्रको ती नलजी सोही प्रकारले तहाँ पहुँचे। तो दमयन्ती राजदुहिता बस्तिन् खुसी भई जहाँ। खोपीभित्र ता युवा पुरुष एक देखिन् अकस्मात जसै। लागिन शरम गरेर भन्न यी कुरा ती राजकन्या तसै। को हौ हे सुकुमार पुरुष किन तिमी आयौ यहाँ यो घरी? आफ्नो हाल छ जो मलाई भन तो सम्पूर्ण विस्तार गरी। प्रश्नै ती दमयन्तीको सुनिलिए त्यस्ता प्रकारको जसै। लागे भन्न खुसी भएर बहुतै यो बात नलले तसै। हे देवी तिमी जानी ल्याउ मकन ती राजा नलै हुन् भनी। धर्म इन्द्र वरुण हुतासनजीको दूतै भई आए पनि तिम्रा साथ विवाह गर्न मनसु राख्छन् ती देवताहरू।
तिनमै एक पति लौ वरण गर तिमी छोडी पुरुष सब अरू। त्यस्तो बात दमयन्तीले सुनिलिन राजा निषेधको जसै। त्यस्तो बात दमयन्तीले सुनिलिन राजा निषेधको जसै। मनको बात प्रकट गरेर यी कुरा बिन्ती चढाइन् तसै। हे नाथ कुन गरौँ काम यहाँ हजुरको दासी हजुरकी म हुँ। मेरो गर्नु हवस् विवाह हजुरै धेरै कुरा के कहूँ। त्यो बिन्ती दमयन्तीको सुनिता भन्छन् निषदका पति। दिक्पाल छोडी मलाई वर्नु तिमीले अज्ञानता हो अति। सोही माफिक लोकपालहरूका सँगमा विरोधै गरी तिम्रा साथ विवाह गर्नु मैले दुर्बुद्धि हो यो घरी। तो सब बात विचार गरेर मनले ती चारमा नै तहाँ इच्छा जसकन हुन्छ तिनकन तिमी स्वामी गराऊ यहाँ। तो वार्ता दमयन्तीले सुनिली राजा निषदको जसै। जोरी हात रुँदै मधुर वचनले बिन्ती चढाइन् तसै। हे नाथ जुन दिन हंसले मकन सब रूप गुण हजुरको कयो त्यही दिनमा वर हजुर कनया सङ्कल्प मेरो भयो। तस्मात् वर दिन त्यही हजुर कनया छोडी कुनै वर अरू। नामन्जुर गरी बक्सिए हजुरले मर्नेछु अहिले बरु। वैदर्भीको स्वयंवर र नलमाथि कलिको कोप। त्यो बिन्ती दमयन्तीको सुनि ती नल आश्चर्य मान्दा भए। फर्की त्यही घरी लोकपाल कन गई सम्पूर्ण तो हाल कहे। बेला भो जब तो स्वयंवर हुने सम्पूर्ण राजा तहाँ इज्जत माफिकले बसे खुसी भई आफ्नो छ आसन जहाँ। भीमले ती दमयन्तीजी कन लगी राजाहरू जो थिए तिनको नाम र कुल उसै बखतमा सारा सुनाइदिए। राजा नल सरिकै गराइकन रूप आएर त्यही बिचमा धर्मै इन्द्र वरुण हुतासन बसे बस्थे तहाँ नल जहाँ। वरमाला दमयन्तीले लिई जसै सामुन्ने ती सबका गइन्। एकै सङ्कलका पुरुषहरू तहाँ पाँचलाई देख्ती भइन्। कुन हुन् नल नचिनेर पाँचजनामा दुखित भई खुब तहाँ। लागिन भन्न यी बात ती राजदुइता सबका अगाडिमा। हे देउता हो निषदपतिजीकी पत्नी म हुन्छु भनी मेरो प्रण अघिको छ गर्दिन वरण अर्को पुरुष कुनै पनि। सत्यैमा रहने तपाईँहरू सब जानी शरण पर्दछु। मेरो सत्य बचाइदिनुहोस् भन्ने पुकार गर्दछु। त्यो बिन्ती सुनि लोकपालहरूले राखी तीमाथि दया। राजा नलकन ती चिन्ह हुन भनी आफ्ना स्वरूपका भया। राजा नलकन ती चिनुन भनी आफ्ना स्वरूपका भया। त्यो देखिन् दमयन्तीले जब नललाई चिनिलिन्। वरमाला पहिराई तिनकन छिटो अत्यन्त खुसी भइन्। स्वशास्त्रै रीतले विदर्भपतिले फेरि उसै बिचमा कन्यादान दिए बहुत खुस भई श्री नलजीलाई तहाँ। दासी दास र रत्न दौलतहरू फेर दाइजोमा पनि छोरीलाई दिए विदर्भपतिले राजी गराऊ भनी। ती नलको बुझी धैर्य स्वर्गपतिले फेरि उसै बिचमा दर्शन योग्य हुँदा दिने र शुभलोक मिल्ने दिए वर तहाँ। नललाई ती वरुणजीले पनि तहाँ खुब योग्य मानिलिए।
इच्छामा जल पाउने वर दिई फेर दिव्य माला दिए। धर्मैले पनि अन्नका रसहरू जान्ने उपाय कै। धर्मैमा स्थिर मन हुने वर दिए नललाई खुब खुस भई। मेरो लोक मिलोस् म आई मिलुला मन हुन्छ तिम्रो जहाँ भन्ने यो वरदान दिए खुस भई श्री अग्निले फेर तहाँ। दिक्पालादि अदृश्य सब जब भए वरदान तिनमा दिई। फर्के ती नल शीघ्र आफ्नो पुरमा रानी विवाहित लिई। वैदर्भीसँगमा विवाह कलियुग गर्नै गएको थियो। बाटैमा सब हाल सुनेर मनमा त्यसले ठुलो क्रोध लियो। राजा नलकन दुःख दिने मन गरी दोष खोज्न लाग्दा महा। राजा नलकन दुःख दिने मन गरी दोष खोज्न लाग्दा महा। 12 वर्ष बित्यो तथापि उसले पाएन केही तहाँ। त्यसका कयौँ पछि मूत्र त्याग गरी नल एक दिन नगोइरहे। त्यो दोषले कली देहमा पसिगयो नल बुद्धिहीनका भए। 12 वर्ष बित्यो तथापि उसले पाएन केही तहाँ। त्यसका कुनै पछि मूत्र त्याग गरी नल एक दिन नधोइरहे। त्यो दोषले कली देहमा पसिगयो नल बुद्धिहीनका भए। तिनको त्यो मतिहीन गराई पहिले आफ्ना प्रभावले तहाँ। लाग्यो द्वापरलाई भन्न कलियुग फेरि उसै बिचमा। हे द्वापार दमयन्तीले अमरगण सबको अनादर गरी भार्या भई नलकी सजाय यसको दिन्छु म त यो गरी। त्यो काम गर्न भनी म माग्दछु या साया तिम्रो पनि। पासा पल्टिदिए गएर नलको त्यसको हवस हार बनी। द्वापारलाई मिलाई त्यस सत्रले आफ्ना मतैमा तहाँ। लाग्यो गई कली भन्न भाइ नलका पुष्कर रहन्थे जहाँ। हे पुष्कर तिमी खेल नलसित यहाँ जुवा खुसी भई अति। तिम्रो जित गराउने छु म सह तो राख्छ बाजी जति। त्यस्तो बात कलीको सुनि नलजीका सामुन्ने ती पुष्कर गए। जुवा खेलिलिउ भनी उही बखत खुब जोर गर्दा भए। तिनको जोर बुझी निषद पतिजीले क्रोधित भई तो गरी। जुवा खेलिलिए सुवर्ण गौदेश रत्नादि बाजी धरी। जो बाजी नल राख्दथे उस बखत पुष्कर सहजमै तहाँ। मार्थे त्यस कलीको साया हुन गई खुस भई बहुत मनमा। दिनदिन हार दमयन्तीले ती पतिको देखेर सामुन्ने गइन्। जुवा बन्द हवस् प्रभु अब भनी हात जोडी बिन्ती गरिन्। रानीको सब त्यो पुकार नलजीले ख्यालै नराखी रति। जुवा खेलिलिए रिसाइकन झन् बाजी लगाई अति। रानी श्री दमयन्तीले नलजीको त्यो हाल देखिन् जसै। लागिन् दुःख गरेर भन्नै कुरा बाणैलाई तसै। लागिन् दुःख गरेर भन्नै कुरा बाणैलाई तसै। मेरा बालक बालिका रथमा राखी विदर्भै गई। राजा भीमकन सौपिदे त अहिले सम्पूर्ण यो हाल कै। त्यो आज्ञा दमयन्तीको सुनिलियो बाणै त सुतले जसै। सुम्प्यो बालक बालिका कन लगी भीमका हजुरमा तसै। फेर तो सारथी दिक्क मानी बहुतै पैदल अयोध्या गयो। राजा श्री ऋतुपर्णको उही बखत तो सारथी भइरह्यो। नलजीले सब रत्न दौलत मुलुक हारिसकेथे जसै।
लागे पुष्कर भन्नलाई कुरा ठट्टा गरी खुब तसै। हे नल जो धन देश दौलत थिए हारिसक्यौ तो यहाँ, रानी छन् अब बाँकी तिनकन पनि लौ राख बाजीमा। त्यस्तो पुष्करको वचन नलजीले सुन्दा भए तैपनि त्यो सब बात तहाँ सहन गरिलिए काल छैन रिसको भनी। केवल धोती लगाई वस्त्र गहना सारा उतारिदिए। निस्के तो दरबारदेखि सँगमा रानी फगतसँग लिई। जो राख्ला नललाई त्यसको नयाँ मार्नेछु मैले भनी। उर्दी पुष्कर लिएर दिए उही बखत रैयत सबैमा पनि। सोही कारणले तहाँ नलजीका सामुन्ने कसैले गई बोल्नै लाई सकेन त्यस बखतमा डर पुष्करैको भई। नल दमयन्ती वन गमन र राजा नलका साथ बातचित। 3 दिन केही नखाई जङ्गलमा हिँड्दा बराबर तहाँ राजा नल दमयन्ती ती पुगी गए एउटा नदी तटमा। साह्रै व्याकुल भोकले गरिलियो सोही किनारमा रही। माछा मारी लिए अनेक नलजीले खाने इरादा भई। रानी श्री दमयन्तीले उस बखत पत्कर बटोरी लिइन्। आगो बालिन् ती मत्स्य पोल्दछु भनी सम्पूर्ण हालिदिन्। बिउत्यो मत्स्य ती सब उसै बखत फेर उफ्री नदीमा गए। देखि अद्भुत तो कुरा ती दुईजना आश्चर्य साह्रै भए। माया दानवी तो फिजाई कलिले काबु सब गरेको थियो। एकछिनका पछि तो भयङ्कर नदी त्यसले सुकाइदियो। त्यसरी तले बहुतै फजियत सही घुम्थे दुवै ती जहाँ। राजा श्री बलजी शिकार गर्दै आए उसै वनमा। राजा बलसित मित्रता नलजीको पहिले हुनाले अति साह्रै दुखी जति भए ती दुईको देखेर तो दुर्गति। सामुन्ने ती दुईका गई बलजीले ढोक भेट अगाडि सरी। सोधे यो किन दुःख भो भनी आफ्ना सँगैमा धरी। त्यस्तो प्रश्न सुने जसै बलजीको राजा नलैले तहाँ जो होला आफ्नो थियो भने सकल तो खोलेर त्यही बिचमा। सब विस्तार नलको सुनेर बलले भन्दा भए यो पनि, पाल्नुहोस् अब लौ हजुर दुवै मेरा नगरमा भनी। त्यस्तो दुःख म छँदै पनि हजुरले भोग्नै उचित हो कहाँ। पुष्करलाई सहज जितेर रणमा फर्काउला राजा यहाँ। आफ्नै राजा बुझी राजा होस् तब तलक मेरा महलमा गई। योग्यै होइन दुःख भोग्नु अनुकूल सुख भोग मिल्ने भई। त्यस्तो बात सुने ता बलजीको राजा नलैले जसै मनमा केही विचार गरेर पहिले यो भन्न लागे तसै। हे राजन जसको छ मान बहुतै पहिले भएको जहाँ, निन्दित भइकन बस्नु छैन उसले दुःखका बखतमा ताँ। जसको कर्म ठुलो छ मान उसको गर्छन् सबै जनहरू, कर्मै गर्न अशक्त जो छ उसको गर्दैन कुनै मान अरू। तस्मात कर्म ठुलो गरेर रहने मान पाउँछन् लोकमा। मुर्दै तो जन हो गरिन जसले कर्मै उचितको यहाँ। कर्मै च्युतम भएर त्यही त्रले निन्दित हुँदा यो घरी घरमा जान हुँदैन है हजुरका कुनै प्रकारले गरी। यो भेटघाट हुँदैन पनि हजुरको अहिले मलाई यहाँ। शोभा केही दिँदैन आफ्नो खुसीले भेटै म गर्थे कहाँ। पुष्करका सँगमा लडेर सहजै फर्काउला राज्य भनी।
जो बात भन्नुभयो विचार्छु बहुतै सोही कुरामा पनि। मेरो राज्य जिते ती पुष्करजीले खेलेर जुवा यहाँ। मैले युद्ध गरेर राज्य लिनु तो रितको कुरो हो कहाँ। सुख पाइन्छ भने हुँदैन जनले दुःख भोग गर्नै भनी। जो बात भन्नुभयो विचार्छु बहुतै सोही कुरामा पनि। मुख्यै सुख हुन जान्छ कुन त्रले सुख पाउनाले यहाँ। त्यसको केही विचार नराखिकन सुख भोग्नु उचित हो कहाँ। जो हो आफ्नो कमाई न्यायसितको त्यसले गजुर गर्छ जो। जो हो आफ्नो कमाई न्यायसितको त्यसले गुजारा गर्छु जो। संसारी सुखमा छ मुख्य सुख जुन सो भोग गर्ने छु तो। त्यसबाहेक अरू कुनै प्रकाशित हुने कस्तै ठुलो सुख पनि। जानी बक्सनुहोस् उत्तम पुरुष भोगी लिँदैनन् भनी। कोही जनहरूले दया गरी हुने लोकमा यी सुख छन् जति। भोग्ला तो सुख आफ्नो मानहरूको ख्यालै नराख्ने रति। छल बलले गरी प्राप्त हुन्छ सुख जो सुख पाउनै तो गई। जो पापीहरू हुन् उनीहरू फगत भोग गर्दछन् खुस भई। छलले होस् बलले होस् कि त होस् राखी अरूले दया। जो सुख मिल्दछ तो सुखै पनि भोग गर्नुलाई गया। संसारी सुखमा छ मुख्य सुख जुन उत्तम पुरुषको यहाँ। त्यस्तो सुख कहिले हुँदैन यी कुरा जान्नु हवस् मनमा। तस्मात् सज्जनको ठुलो ती सब सुख छोडेर मैले पनि। सामान्य जनको यी अल्प सुख भोग खोजेर मूर्खै बनी। कुन रीतले गरी जाउँ लौ हजुरको अहिले दया तो लिनै। छुट्नन् दुःख यी कयौँ पछि नलिनुहोस् मनमा हजुर ताप कुनै।
ल परमेश्वर भगवान, आजको पाठ यही अन्त्य गर्दछु। क्रमशः दोस्रो अध्यायमा आउनेछु।